ल है, अहिले भर्खरै 10:45 बजेको अपडेट हेर्नुहोस्, यस्तो रहेको छ है। जुन हट सिटमा रहेको एकदमै चर्चित चर्चित नेता, पूर्व मन्त्रीहरूको सबैको हेर्नुहोस्, यहाँनिर रहेको छ शङ्कर कोइराला, त्यसै गरी दीपक कुमार शाह र ज्ञानेन्द्र बहादुर कार्की, यस्तै गरेर कविन्दा बुर्लाकोटी अगाडि रहेको छ। यस्तै गरेर अजय कुमार गुप्ता र थर्ड माधव कुमार दोस्रो, लाल मोदी मोरङ 4मा, यस्तै गरेर उपेन्द्र यादव जनता समाजवादी पार्टीबाट अगाडि छ। यस्तै गरेर सप्तरी 2मा चन्द्रकान्त राउत, यस्तै गरेर दोलखा 1मा, यस्तै गरेर काठमाडौँ 3मा निर्वाचित भइसकेको छ राजुनाथ पाण्डे, जो एकदमै चर्चित कुलमान घिसिङभन्दा दोब्बर मतले, लगभग दोब्बर मतले अगाडि निर्वाचित भइसकेको छ। यस्तै गरेर कैलालीमा कङ्ग्रेस अगाडि रहेको छ, घन्टी अगाडि छ। काठमाडौँ 1मा निर्वाचितै भइसकेको छ। चितवन 2मा रवि दोब्बर मतले अगाडि रहेको छ, दोब्बर पाँचौँ भागले नै अगाडि छ। लमजुङमा घन्टी नै अगाडि छ। इलाम 2मा घन्टी नै दोब्बर मतले अगाडि छ भने नुवाकोटमा पनि घन्टी नै अगाडि रहेको छ, नुवाकोट 1मा पनि। सर्लाही 4मा गगन थापा भन्दा दोब्बर मतले अगाडि छ। अमरेशकुमार सिंह, रामेश्वर राय यादव उहाँ लास्टमा छ भने दाङ 2मा शङ्कर पोखरेल किरण किशोर घिमिरेभन्दा दोब्बर मतले अगाडि रहेको छ, दोब्बर र तिनै भाग अगाडि कङ्ग्रेसभन्दा। घन्टीबाट विपिन कुमार आचार्य, त्यही गरेर धनुषाबाट रहेको छ मनिष झा, विमलेन्द्र निधि जो चर्चित व्यक्तिहरूभन्दा पनि धेरै अगाडि रहेको छ। सुनसरी 1मा हर्कराज राई अगाडि नै रहेको छ, भर्खरै मतगणना सुरु छ भने झापा 2मा इन्दिरा राणा मगरै अगाडि रहेको छ, धेरै धेरै नै दशौँ भाग अगाडि छ लगभग कङ्ग्रेस एमाले भन्दा। यस्तै गरेर रूपन्देही 3मा पनि घन्टी नै दोब्बर दशौँ भागले अगाडि छ। रोल्पामा वर्षमान पुन अगाडि छ भने एमाले कङ्ग्रेस पछि पछि पछ्याउँदैछ, तर हजार मतले नै अगाडि छ। एकबहादुर बोगटी उहाँको 15,000 छ भने एमालेबाट। अछाम 2मा पुष्पबहादुर शाह नेपाली कङ्ग्रेसबाट 10,000 मात्रै रहेको छ र घन्टी धेरै पछाडि छ। धनुषा 4मा महेन्द्र यादव अगाडि छ। यस्तै गरेर जाजरकोट 1मा डम्बरबहादुर सिंह अगाडि छ एमालेको र सँगसँगै पछ्याइरहेको छ खड्गबहादुर बुढा, शक्तिबहादुर बस्नेत नेकपाबाट छ, पछाडि नै छ भने जुम्लामा ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाही चर्चित नेता हुनुहुन्छ, उहाँ दोब्बर मतले नै अगाडि छ, घन्टी धेरै पछाडि छ। राजा my God, है प्रजातन्त्र पार्टीबाट पनि धेरै अगाडि छ। यस्तै गरेर काठमाडौँ 4मा पुकार बम सचिन तिमल सिन्हाभन्दा धेरै अगाडि, पाँचौँ भाग अगाडि छ लगभग। गोकर्णराज विष्ट एमालेको छ भने पछ्याइरहेको छ एमाले कङ्ग्रेस र घन्टीले पनि। यस्तै गरेर चितवन 3मा सविता गौतम 23,000 छ भने जम्मा 10,000 रहेको छ रेणु दाहालको। टेकप्रसाद गुरुङ उहाँको जम्मा 3,000 जति छ। यस्तै गरेर गोर्खा 1मा रामचन्द्र लामिछाने एमालेबाट धेरै अगाडि, उहाँहरूको मत गणनै भएको छैन। ललितपुर 3मा तोसीमा कार्कीले 14,000 भने 2,700 इन्द्रकुमार श्रेष्ठले एमाले सँगसँगै छ, कङ्ग्रेस सँगसँगै छ। यस्तै गरेर काठमाडौँ 9मा 22,000 लगभग डोलप्रसाद अर्यालको छ भने नानु मैया बास्तोला धेरै पछाडि रहेको छ। म्याग्दी 1मा महावीर पुनको 9,888 छ भने 3,658 हरि कृष्ण श्रेष्ठ रहेको छ भने उहाँले पछ्याइरहेको छ कङ्ग्रेसका कर्णबहादुर भण्डारी। यस्तै गरेर कालीकोट सर्टकटमा हेर्नुहोस् तपाईँ, सनिम वाकले 15,000 छ भने 6,000 छ गोविन्द भट्टराई। हेर्नुहोस् भीम बहादुर रावल, भीम रावल नै अगाडि छ, पछ्याइरहेको छ कङ्ग्रेस र एमाले पनि। जगदीश खडेल ललितपुर 2को उहाँ 5,000 छ भने अरू 1,000 जति छ। 15,000, 5,100, 16,000, 1,600 भनौँ न। भक्तपुर 2मा राजीव खत्री अगाडि नै छ भने महेश बस्नेत त तीन भागभन्दा पनि चार भागै सानो छ महेश बस्नेतको भोट कम रहेको छ। पुष्पकमल दाहालले रुकुमबाट निर्वाचित भइसकेको छ दोब्बर तेब्बरै मतान्तरले। झापा 3मा रहेको छ प्रकाश पाठक, राजेन्द्र प्रसाद लिङ्देन दोब्बर मतले पछाडि छ। हिमाल दत्त श्रेष्ठ कङ्ग्रेसबाट अगाडि 22,000 छ भने दोब्बर कम रहेको छ। ठाकुराम घिरे र सोमप्रसाद पाण्डे। यस्तै गरी काठमाडौँ 8मा विराज भक्त घन्टीबाट निर्वाचित भइसकेको 24,000 भने 3,200, पाँचौँ छैठौँ भाग सानो रहेको छ कङ्ग्रेस र एमाले। काठमाडौँ 8मा विक्रम खनाल नवलपरासी 1बाट धेरै अगाडि रहेको छ अहिलेको लागि भने सर्लाही 3मा नारायण काजी श्रेष्ठ अगाडि रहेको छ भने पछ्याइरहेको छ विनोद कुमार खनाल र एमाले त धेरै पछाडि छ। मोरङ 2मा गणेश कार्की हुनुहुन्छ भने उहाँलाई पछ्याइरहेको छ सुनिल कुमार कङ्ग्रेसले। जनार्दन शर्मा रुकुम पश्चिमपट्टिबाट, रुकुम पश्चिमको 1बाट जनार्दन शर्मा 2300 छ भने गोपाल शर्मा 1787। काठमाडौँ 5मा सस्मित पोखरेल 23,433 छ भने प्रदीप पौड्याल 7,063। ईश्वर पोखरेल त झनै पछाडि। झापा 1मा 16,980 बालेन्द्रको छ भने केपी ओलीको त मन्त्रीको, पूर्व मन्त्रीको त 4,000 पनि पुग्न गाह्रो छ अहिले भने मन्धरा चिमरिया धेरै पछाडि नै छ भने धादिङ 1मा आशिका तामाङ अगाडि 9,000 जति छ भने दोब्बर मत कम रहेको छ। भूमिप्रसाद त्रिपाठी त्योभन्दा पनि दोब्बर कम रहेको छ। राजेन्द्र प्रसाद पाण्डे। गुल्मी 1मा रहेको छ सागर ढकाल र उहाँभन्दा 3 भाग कम रहेको छ प्रदीप प्रसाद ज्ञवाली र चन्द्रकान्त भण्डारी सँगसँगै छ कङ्ग्रेस एमाले। वंशलाल महेन्द्र राजेन्द्र महतो त डबल पछाडि छ नेकपाभन्दा। सुलभ खरेल भन्दा त धेरै पछाडि छ विष्णु प्रसाद पौडेल त। यता सूर्यबहादुर थापा त दोब्बर 3 भागले नै कम रहेको छ लगभग गोविन्दराजभन्दा, कङ्ग्रेसको भन्दा। कृष्ण कुमार कार्की अगाडि रहेको छ है। यस्तो रहेको छ आजको मतगणनाको परिणाम।